कोनिचिवा, नमस्कार सबैजनालाई। तपाईहरुले यो भन्दा अगाडिको हाम्रो भिडियो हेर्नुभयो भने तपाईहरुलाई यो आ इ उ ए ओ आइसकेको हुनुपर्छ। यदि तपाईले त्यो भिडियो हेरिसक्नु भएको छैन भने पार्ट 1 हेर्न सक्नुहुन्छ। अब हिजोको एउटा रिभिजन गरिहालौं। आ इ उ ए ओ, आ इ उ ए ओ। हस् त, यति भन्दै फेरि आज पनि अर्को 5वटा नयाँ लेटरहरू सिक्नेछौँ। अब अर्को 5वटा लेटरहरू के छन् त भन्नुहुन्छ भने का, कि, कु, के, को। हजुर, आज हामी नयाँ 5वटा हिरागानाको लेटर चाहिँ का, कि, कु, के, को पढ्दैछौँ। अब का कसरी लेख्ने त? का लेख्दाखेरि तपाईले यहाँबाट यसरी सुरु गरेर यहाँबाट यसरी तानेर एउटा टेन यहाँ दिनुहुन्छ, यसलाई का भनिन्छ। अब यसलाई म अलि ठुलो लेख्ने प्रयास गर्छु। यसरी कर्भ गरेर यहाँ माथि यसरी नतान्नु भए पनि हुन्छ, यतिकै छोडिदिनु भए पनि ओके। त्यसपछि यहाँ यसरी काटेर यहाँनिर एउटा टेन यानि कि ड्यास दिनुहुन्छ। अब लेख्ने स्टेप लेख्न पर्दाखेरि 1 2 1 2, त्यसपछि यसलाई तल तानु 3, यसलाई का भनिन्छ। अब कि तिर जाउँ। कि कसरी लेख्ने त? कि लेख्नको लागि एकदमै सजिलो छ। दुईटा लाइन तान्नुस्, त्यसपछि एउटा स्ट्रेट लाइन तान्नुस् र यहाँनिर कर्भ घुमाइदिनुस्। यसलाई भन्छ कि। यसको लेख्ने तरिका अर्को पनि छ। कतिपय हामीले यसरी पनि लेख्छौँ यसलाई, यो लेखे पनि कि ओके, यो लेखे पनि हुन्छ, यो लेखे पनि हुन्छ। अब तपाईले लेख्ने तरिका बुझि पनि सक्नुभयो होला। हामी कसरी लेख्छौँ भन्दाखेरि 1 2 3 4, 1 2 3 4। कु तपाईको आजको फेभरेट वर्ड हुन सक्छ, किनभने लेख्न एकदमै सजिलो छ। कसरी लेख्ने त हेरेर थाहा पाइसक्नुभयो। यता तान्ने, यता तान्ने, यसलाई भन्छ कु। अब के को पालोमा जाउँ। यो भन्दा अगाडिको पार्टको तपाईले राम्रोसँग आ इ उ ए ओ घोकिसक्नुभयो भने तपाईलाई के लेख्न कुनै पनि प्रब्लम हुँदैन। तपाईले इ सम्झिनुहोस्, अगाडिको लेटर इ। त्यो इ लेखिसकेपछि यो दाहिनेपट्टिको सानो लाइनलाई चाहिँ तपाईले यसरी काटिदिनुहोस्, यसलाई भनिन्छ के। हजुर, लेख्ने तरिका एकदमै सजिलो छ। उतापट्टिको आ इ उ ए ओ को इ लेखे जस्तै गर्ने, जुन अगाडिको भागमा सिक्नु भएको थियो, र यसरी काटिदिने। यसलाई भन्छ के। अब यसलाई कसरी लेख्ने त भन्नुहुन्छ भने यसरी तल र माथि कर्भ दुईटा राखिदिनु भयो भने यसलाई को भनिन्छ। कतिपयले यसलाई यसरी पनि लेख्नुहुन्छ, यसरी लेखे पनि नो प्रब्लम। तर तपाईलाई म फेरि पनि यसरी नै लेख्नको लागि रेकमेन्ड गर्छु, एडभाइस गर्छु, किनभने यो लेख्न एकदमै सजिलो छ। त्यसरी तपाईले यसरी लेख्नुहुन्छ र स्टेप भयो 1 2 1 2। हजुर, आजको लागि यति नै। एकपटक मसँगै रिपिट गर्नुहोला। का, कि, कु, के, को। का, कि, कु, के, को। हजुर, यो चाहिँ तपाईले अब घोक्नुको लागि एउटै लेटरलाई 20, 30, 40, 50 सम्म जति पटक लेख्नुहुन्छ त्यति पटक, जस्तै का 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 भन्दै लेख्नु होला, यानि कि लेखाइ मात्रै नहोस्, त्यो वर्ड देख्ने बित्तिकै उच्चारण पनि आओस्। हस् त, आजको लागि यति नै। आरिगातो गोजाइमासु, thank you so much. अर्को भिडियोमा फेरि भेटौँला। सायोनारा।